ए
उकालो बता बता मिया।
एकदम भोला भाला मुसु मुसु हाँसिरहेको छ होइन।
यहाँ देख्ने गरी बस्यो।
सो गाइस, हामी चाहिँ यहाँ टिका लगाएर बसिरहेको छौँ।
पैसा के काम मलाई
अनि हेर्नुहोस्, एकदम हतार भइरहेको छ मम्मीलाई, मजा हतार फतारमा।
हतार हतार भइरहेछ।
कहाँ जान हतार यति बिहानै?
मैले चाहिँ मम्मीको मुख हेरिसकेको छु गाइस।
मालाई दिन्छु न, मालाई दिएको।
अब मम्मी जानुहुन्छ मामु घरमा, हाम्रो माहरू यता हुनुहुन्छ।
रोशन ल दे. छिटो हुन् तर।
ल सो गाइस, मैले चाहिँ मम्मीलाई पुऱ्याउनु जान लागेको रे कि ल। अन्त म चाहिँ जान्न, मामा घर जानु लाग्दै हुनुहुन्छ मम्मी चाहिँ। मैले भ्लग स्टार्टिङ पनि गरेको छैन कि, मैले यतिकै हावा तारा भिडियो बनाइरहेको छु होइन। बिहान चाहिँ अलिक बिजी बिजी भएर भिडियो बनाउनु पाइनँ, सरी। मम्मी जानुहुन्छ अब यहाँनिर, आन्टी नानी चाहिँ उहाँ जानु भइसक्यो। म चाहिँ जान्न, म घर जान्छु यहीँबाट अब। बाई बाई, ब्याग बोकेर। अब यो यहाँ मम्मी यहाँ जानुभयो, अब सिधै सजना दिदीको भ्लगमा देख्नुहुनेछ तपाईँहरूले। हाम्रो सजना दिदीलाई पनि तपाईँहरूले उहाँको च्यानल म यहाँ तल। ओके, दिन्छ तेरो पैसा। मलाई चाहिँदैन पैसा, होइन मसँग त एउटा खाने पैसा। गाइस, अब म चाहिँ घर जानुपर्ने हुन्छ, जान्छु। घरमा पनि अब फुपू र फुपूहरू आउनुहुन्छ। मेरो फुपू घर चाहिँ उता पछाडि भएको हो हिजो गएको चाहिँ। अनि अर्को चाहिँ उता पारी हुनुहुन्छ। चाहिँ घामले गर्दा हिँड्नु आँखै खोल्न मन लाग्दैन कि, हिँड्नै मन लाग्दैन। त्यही भएर अब विरक्त छ जिन्दगी यस्तै। अन्त के गाइस, हामी चाहिँ वनमा आएको होइन अल्छी लाएर, अनि यस्तो गर्मी भएर अनि शीतल छ वनमा चाहिँ, गर्मी पनि भइरहेको छ एकदमै। अनि हामी चाहिँ यहाँ स्याउला लिन आएको बाख्राहरू थोरै थोरै, अनि काफल पनि छ अन्त, तर नटिपौँ होला है। यही बोटमा पनि छ काफल। बाख्रालाई त्यो लास्टै गर्मी भएर त्यो माथिपट्टि हल्का त्यस्तो स्याउलाको के भन्छ माथि त्यो के अरे छेक्ने गरेर राख्नु पऱ्यो। अनि भोलिपर्सि पात सुकेपछि फेरि जेलाई भए पनि त्यो थाङ्ना भन्छ त्यस्तो राख्नुहुन्छ क्या साथीहरू। त्यस्तो राख्न लिन आएको हामीले चाहिँ मा र मैले। अहिले चाहिँ कति बज्यो भन्दाखेरि ठ्याक्कै 12:24 भइसकेको रहेछ। अल्छी आइरहेछ। मम्मी पनि मामु घर पुग्नु भयो अरे, बल्ल बल्ल कल गरेपछि मलाई। काफल खाँदा खान्छ है, अनि यसरी सबै हाँगा भाँच्छ यसरी ल्याउँछ सत्यानाश। अनि यस्तो काफल चाहिँ ल यस्तो कस्तो यार, यस्तो काम नगरौँ न यार, कसले गर्यो यस्तो यार। फु फेरि पनि कति मिठो हुन्छ यस्तो। मिठो त्यहीँ सुत्न मन लाग्यो जस्तो भयो मलाई। यस्तो हावा चलिरहेछ मजाले। आमाले घाँस काट्दै हुनुहुन्छ स्याउला, अनि मैले बोकेर जानुपर्ने हुन्छ।
मेरो चराले बस्यो यहाँ लिपा।
म चाहिँ सिधै काफलको बोटमा आइसकेँ। काफल पनि खाँदैछु। काफल झारेर। ओहो अम्लो। माथिबाट पनि काफल चट्नी हाल्नुपर्छ हल्का। भर्खरकै रुखमा आएको यहाँ तल थियौँ अघि भर्खर। आनन्द छ, चिल छ जिन्दगी ऐछी पारामा। सबै सेउला लग्नु पर्यो हुन्छ बोकेर हामीले। अघि किन खाएको काफलको केरा भर्खर खाँदैछु। ल गाइस, म चाहिँ घर चल्दैको अब भारी बोकेर। राम्रो देखाएको छ नि। ओ my God, भारी बोकेर पनि राम्रो देख्छ र।
जति छ त्यति।
हाम्रो चाहिँ फुपूहरू दुईजना आउनु भइसकेको छ।
हाम्रो एक गिलास पो
भारी टिका लगाइदिनु हुनुहुन्छ।
टिका लगाइदिनु हुनुहुन्छ।
च्याचाउलाई धौनीलाई चाहिँ लगाइदिनु भइसक्यो।
ओ
यहाँ परिकार
ठुलीलाई च्याचनीलाई भन्, च्याचोलाई मैले च्याचा भने को हो भन्ला मान्छेले भने के।
च्याचाउ निनी, धौनी नि, ठुलो निनी र सानो निनी।
च्याचोको लपिस खोइ अर्को यो तोडे भाइ मैले त ल्याएन ए भुवाई दुईटा भुवा भालो यहाँ कता छोक्रा आए।
ल
उयो उनीलाई।
बिहानसम्म यस्तो राम्रो मौसम, अहिले एकछिनभरमै कालो भएर आइसकेको छ। पानी पर्न आँट्यो, थोप्पा थोप्पा छिट्का पनि आइसकेको छ पानीको होइन। अब एकछिनमा गाडाङ गुडुङ पानी पर्ने होला छ। सो गाइज, अनि फाइनली होइन आजको दिन चाहिँ यस्तै भइहाल्यो। अनि त्यसपछि दिउँसो म के गरेँ के गरेँ होइन, त्यसपछि म चाहिँ सुत्या सुत्या भएपछि पानी परेको थियो है। अनि अहिले चाहिँ कति रातिको 8:30, एट के अरे 8 बजेर 32 मिनट गइसकेको छ। र म चाहिँ यहाँ तल दिदी घरमा आएको, अनि दिदी चाहिँ यहाँ हुनुहुन्छ। नाटक नगर्नु झ्याप्छ मलाई।
निन्द्रा लाग्छ।
अनि धेरै पछि फेरि भेटेँ कि फेरि हामी चाहिँ फेरि छुट्टै छुट्टै भ्लग गरिरहेको छु होइन। अनि आज चाहिँ आमा खाने आउँछ होइन। अनि उहाँ दिदी पनि मलाई सानै बेलादेखि एकदम हेर्नुभएको छ कि। अनि उहाँ पनि मेरो सेकेन्ड मम्मी जस्तै हुनुहुन्छ होइन। दिदी भने कि एउटा सेकेन्ड मम्मीको रूप हो है। अनि त्यही हो, एकदम पहिला पहिला कुरा सुन्दा एकदम भावुक हुन मन लाग्छ मलाई चाहिँ है। तर म अहिले हुँदिनँ गाइस, किनभने अहिले रुनु लाग्नु भएपछि यहाँनिर देख्न सक्नुहुन्छ। नाटक त्यस्तो भन्नु हुँदैन। ल त्यही हो साथीहरू, अब हामी कुरा गर्छौँ, गफ गर्छौँ, मिठा मिठा यादहरू। अनि कति आमा पानी उयो पर्न गाडङ गुडुङ होला पानी पर्न हेर सानो बच्चा जस्तो बिचरा।
के भयो कान्छी? डर लाग्यो मलाई।
गाइज अब हामी एकछिन विश्राम गर्छौँ।